प्लान्टेसन वर्कर्स युनियन मिरिक ब्रान्चको प्रेसिडेन्ट आरएस देवन। र विशेष कुरा आज हामी यहाँनिर भेला भएको खास कारण के छ भने विगत 23 डिसेम्बरदेखि हाम्रो 23 नोभेम्बरदेखि हाम्रो अध्यक्ष महोदयले हाम्रो मिरिक र सौरेनी समष्टि मिरिक समष्टिको भ्रमणमा आउनुभएको थियो। त्यो समयमा जति पनि शाखा प्रशाखातिर गएर उहाँले सम्पूर्ण कुरा बुझ्नुभयो। हाम्रो एउटा समर्थकहरूको घर घरमा गएर कुरा बुझ्नुभयो र उहाँ सन्तोषजनक लिएर उहाँ फर्किनुभयो। र त्यसमा सर्वप्रथम हामी सबै यहाँको हाम्रो जीएनएलएफ समर्थकहरूलाई चाहिँ हामी सौरेनी पानीघट्टा तराईको सम्पूर्ण जीएनएलएफ प्रेमीहरूलाई चाहिँ हरियो झन्डा प्रेमी, सुभाष प्रेमी र हाम्रो वर्तमान अध्यक्ष मोहन घिसिङज्यू प्रेमी सबैलाई हामी सर्वप्रथम त हार्दिक अभिनन्दन टक्राउँदै र आजको यो एउटा विषय छ, यो विषयलाई हामी अलिकति अगाडि बढाउन चाहन्छौँ। विशेष कुरा के छ भने विगत 30/11/2019 को दिन हामीले जुन चाहिँ एउटा 30/12/30/11 भाइ, 30/11/2019 को दिन हामीले जुन प्रकारको एउटा नवराज छेत्री जुन चाहिँ 2 साल अगाडि हामीले सौरेनी पानीघाटा समष्टि एउटा समष्टि प्रेसिडेन्टको अभिभार दिएको थियौँ र उहाँले 2 सालसम्म कुनै पनि के अरे एउटा राजनीतिक भित्रको कुराहरू कुनै अब जनता समक्ष नपुर्याएर अनि हामी सम्पूर्ण एउटा साङ्गठनिक सदस्यहरूसँग पनि एउटा सरसल्लाह नगरेर उहाँ निष्क्रिय बस्नुभएको थियो र एउटा त्यो ठुलो एउटा गल्ती थियो र हाम्रो एउटा समस्या उत्पन्न भइरहेको थियो। साथसाथै वर्तमान अध्यक्ष आउनु हुँदाखेरि उहाँले चाहिँ एउटा भ्रमणको लागि चाहिँ एउटा कुनै पनि पहल गर्नु भएन र साथै अध्यक्ष स्वयंै उहाँको घरमा पुग्दा पनि उहाँले कुनै एउटा रेस्पोन्स दिनु भएन र यसले गर्दा त्यो पनि दुईवटा गल्ती भएको थियो। अनि हाम्रो पार्टीमा छवि धुमाउनुको लागि चाहिँ उहाँले धेरैवटा ठुलो पहिलादेखि काम गर्दै गरेको कुरा हामीले तथ्य पायौँ र त्यो तथ्य पाइसकेपछि हामीले 30 तारिक दिन उहाँलाई हाम्रो पार्टी साथसाथै उहाँको पोर्टफोलियोबाट चाहिँ हामीले एउटा अहोदाबाट चाहिँ उहाँलाई निष्कासित गरेको साँचो कुरा छ यहाँनिर। र अब के भने उहाँले जुन प्रकारको एउटा अर्को पार्टीमा गएर जो लिङ्क भएर हिजो मात्रै एउटा समर्थक दिएको छ जिटिए टूमा गएर भन एउटा गोजमुमो टूमा गएर उहाँले जोइन गर्नुभएछ र उहाँले जुन प्रकारले यहाँनिर बयान दिनुभएको छ त्यो बयान सरासर गलत छ। किनभने उहाँले आफ्नै पार्टीमा श्रेय दिएको पार्टीमा चाहिँ केही काम गर्नु हुँदैन भने चाहिँ अब त्यहाँ गएर के गर्छ भन्ने कुरा चाहिँ अब हामी तपाईँहरूलाई स्पष्ट दिन्छौँ। र उहाँले जुन कुरा त्यहाँ राख्नु भएको छ त्यो कुरा के भने अब जुन प्रकारको श्रेय पाएको पार्टी जो श्रेय दिएको व्यक्तिसँग त उहाँले तालमेल गर्नु हुँदैन, पैसासँग जब उहाँले पैसा पाए पैसाको सीमित भरि मात्र उहाँले काम गर्नुहुन्छ, त्यो पार्टीलाई पनि एक दिन उहाँले धोका दिन्छ, सत्य कुरा छ यहाँ। अनि अर्को कुरा के छ भने उहाँको जुन एउटा पहिलादेखिको एउटा पार्टीमा गर्नुपर्ने एउटा विचार जुन चाहिँ एउटा सहानुभूति त्यो चाहिँ नभएर उहाँले अब एउटा ठुलो म केही नै अब ठुलै व्यक्तित्व हो भन्ने एउटा उहाँको एउटा घमण्ड थियो। त्यो घमण्डले गर्दा आज उहाँ हाम्रो पार्टीबाट पछित हुनुभएको हो। र अन्य कुरा के भने 300 समर्थक लिएर उहाँले यहाँनिर म आएको छु भन्ने जो राख्नुभएको छ त्यो चाहिँ के भने हाम्रो डिजेसी क्षेत्रमा पनि पर्दैन अनि जिटिए क्षेत्रमा पनि पर्दैन र उहाँले चाहिँ त्यो क्षेत्रदेखि बाहिरको मान्छे लिएर आउनु भएको छ। उहाँले अझै पनि म छु, म केही न केही गर्छु भन्ने उहाँले सोच र विचार राख्नुभएको छ। त्यो कहिले पनि हुँदैन। तराईको मान्छे स्ट्रङ छ, तराईको मान्छे जीएनएलएफमा स्ट्रङ छ र तराईको मान्छेलाई उहाँले जुन प्रकारको अहिले दग्दी दिँदैछ नि त्यो कहिले पनि हुने सम्भव छैन। किनभने भोलिको दिनमा गएर उहाँ सिङ्गल एक्लै बन्नु सक्छ र उहाँले एकदेखि दुईवटा समर्थक चाहिँ बटुल्न सक्दैन भन्ने चाहिँ हामी स्पष्ट जनाउँछौँ। र यो मेरो वक्तव्यपछि कर्ण प्रधानज्यूले तराई क्षेत्रको कुरालाई अलिकति समेटेर बोल्नुहुनेछ। धन्यवाद।
म कर्ण प्रधान है, मिरिक ब्रान्च कमिटीको प्रमुख सल्लाहकार। र के भनेदेखि अब नवराज छेत्रीलाई हामीले 30 तारिक जस्तो प्रकारले हामीले उसलाई 30 तारिक चाहिँ हामीले उसलाई के अरे पार्टीबाट पनि निकालिदिएको र सौरेनी पानीघाटा समष्टिको प्रेसिडेन्टबाट पनि हटाउनुको कारण चाहिँ के भनेदेखि उसले 24 तारिकको दिनै उसले अनित थापासँग भेटेर उसले बैना थापिसकेको छ र बैना थापिसकेपछि ऊ हाम्रो मान्छे होइन भनेर नै हामीले उसलाई चाहिँ हाम्रो जीएनएलएफ पार्टीको सौरेनी समष्टि जीएनएलएफ पार्टीबाट पनि हामीले उसलाई मुक्त गरिदिएको, किनभने उसलाई कुनै किसिमको रोकटोक नहोस् भनेर नै उसलाई एकदम जाने मान्छेलाई त हामीले खुल्ला रूपले छोडिदिनु पऱ्यो नि त। र उसलाई सौरेनी समष्टिको प्रेसिडेन्टसिप पनि उसलाई बोझ भएछ, त्यसले गर्दा त्यो उसको बोझ, त्यो सौरेनी प्रेसिडेन्टको बोझ पनि हामीले हटाइदिएको। जीएनएलएफ पार्टी चाहिँ उसलाई काँडा भएछ, त्यो काँडा पनि हामीले पन्चाइदिएको। उसलाई सब कुरोबाट हामीले मुक्त गरेर खुसीसँगले जाऊ, तिमी जहाँ जान्छौ तिमी खुसीसँगले जाऊ भनेर हामीले उसलाई सबै कुरोबाट मुक्त गरिदिएको। र हाम्रै जीएनएलएफको कतिजना दाजु साथीहरूले कतिवटा कुरोहरू फेसबुकतिर लेख्दै रहेछ र उहाँहरूलाई चाहिँ हाम्रो भनेको के छ भनेदेखि चाहिँ भुलमा नबस्दा पनि हुन्छ, उहाँ पहिल्यै गइसकेको मान्छे, एकदमै अगाडि नै गइसकेको। र हाम्रो गोर्खा जातिमा चाहिँ के छ भनेदेखि छोडेर जानेलाई चाहिँ छोडेर जाने घरको बुहारीलाई चाहिँ हामी कुलबाटै हटाइदिन्छौँ, कुलपित्राबाटै, र मरेर जानेको चाहिँ उसलाई हामी कुलमा राख्छौँ। त्यसले गर्दा ऊ छोडेर गएकोलाई चाहिँ हामीले सब कुरोबाट हामीले उसलाई हटाइदिएको हो। र यो निर्णय चाहिँ सौरेनी पानीघट्टा समष्टिको जम्मै यो के अरे एक्जिक्युटिभ बडी बसेर चाहिँ यो लिएको निर्णय हो 30 तारिकको। र अहिले उसले के अरे नवराज छेत्रीले 300 जना भनेर उसले जुन चाहिँ ढाँट पिट्नु भएको छ है, त्यो चाहिँ के भनेदेखि हामी च्याङ्गाबाट निल, कटहरे फरस बस्तीबाट पनि निल, लोहागढबाट पनि निल, पानीघट्टाबाट दुई चारजना गएको हामीले पत्ता पायौँ। भनेपछि कहाँको मान्छे चाहिँ 300 जना आयो? यत्रो मान्छे त सायद खोरीबारीबाट, पानीट्याङ्कीबाट, बागडोगरातिरबाट, बतासेतिरबाट ल्याएको हो कि जस्तो लाग्न थाल्यो। हाजिरामा भातको लागि या के को लागि चाहिँ ल्याएको हो त्यस्तो लाग्छ हामीलाई चाहिँ। र हाम्रो क्षेत्रको मान्छे चाहिँ गएको छैन कोही पनि। यो डिजिएचसी क्षेत्रदेखि पनि बाहिरको र यो अहिले जिटिए क्षेत्रदेखि पनि बाहिरको मान्छेहरू मात्रै हो बेसी जस्तो चाहिँ भन्दै मेरो कुरो यति।